नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
सार्क जगाउने प्रयासमा नेपालले 4 वर्ष बिताएको छ। दक्षिण एसियाका दुई ठूला मुलुक भारत र पाकिस्तानको स्थायी द्वन्द्वले सार्कलाई नै कोमामा पुर्यायो। तर विश्वमा महामारीको रूपमा देखा परेको कोरोना भाइरस कोभिड-19 को कहरले सार्क सदस्य राष्ट्रहरूका प्रमुखहरू छलफलमा जुटे। भिडियो कन्फरेन्सबाट आज साँझ सार्क सदस्य मुलुकका राष्ट्र र सरकार प्रमुखबीच कोरोना भाइरसको संक्रमण न्यूनीकरण, नियन्त्रण र फैलन नदिन छलफल भयो। सबै देशले कोरोना भाइरस विरुद्ध सामूहिक प्रतिरोधको रणनीति आवश्यक रहेको औल्याए र त्यसका लागि चीनको अनुभव कामयाबी हुने उनीहरूको विश्वास छ।
हालै मृगौला प्रत्यारोपण गरेका नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना गरेसँगै भारतीय प्रधानमन्त्री मोदीले सुरु गरेको कन्फ्रेन्सले प्रकोपबाट डराउनुभन्दा एकजुट हुनुपर्नेमा जोड दिएको छ। भारतले कोरोना विरुद्ध लड्न आपतकालीन कोषमा 1 करोड डलरको घोषणा गर्दै सदस्य मुलुकले स्वेच्छाले रकम थप्न सक्ने प्रस्ताव गरेको छ। सम्भावित महामारीले सार्कका राष्ट्र र सरकार प्रमुखलाई चिन्तित बनाउँदा उनीहरूले विश्वलाई नै सकारात्मक सन्देश पनि दिएका छन्। र यो सँगै 4 वर्ष यता निष्क्रिय रहेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कले गति लिने अपेक्षा गर्न थालिएको छ। अब नेपालले सार्क सक्रिय बनाउने आफ्नो निरन्तरको प्रयासलाई मजबुत बनाउनुपर्छ। अब प्राइम टाइम न्युजका हेडलाइन्स।
सार्क सदस्य राष्ट्रबीच भिडियो कन्फरेन्स, कोभिड-19 सार्क आपतकालीन कोषको स्थापना गर्ने मोदीको प्रस्ताव, 1 करोड डलरको सहयोग घोषणा।
We started screening entry into India.
Video कन्फरेन्समा पनि उठ्यो सार्कलाई सक्रिय बनाउनु पर्ने माग। अध्यक्ष राष्ट्रको हैसियतमा नेपालको भूमिका महत्त्वपूर्ण बन्दै।
कोरोनाको उपचार गर्न 3 अस्पताल तोकियो, 235 आईसीयू बेड थपिने, स्वास्थ्य सामग्री नभएको प्रदेश सरकारको गुनासो।
जोखिमबाट उत्पन्न हुने सबै खालका भय आतङ्कलाई दूर गराउने कुराको निम्ति नेपाल सरकार।
सीमा बन्द हुँदा सामान आयात नहुने त्रासमा काठमाडौँमा खाद्यान्न जोहो गर्नेको लाइन। सरकार भन्छ नाकाबन्दले आयातमा असर गर्दैन।
छ। अनि सरकार भन्छ नआत्तिनुहोस् भन्छ, केही समस्या भने सरकारले केही पनि गर्दैन।
र मास्क र सेनिटाइजरको अभाव भएपछि स्थानीय तहले सुरु गरे उत्पादन, सस्तो मूल्यमा बिक्री गरिने।
सामान चाहिन्छ त्यो हामीले बजारबाट किनेर एकदमै सस्तो मूल्यमा ह्यान्ड सेनिटाइजरको उत्पादन आजदेखि सुरु गरिरहेको।
हामी निरन्तर न्युजमा छौँ। भारतले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क राष्ट्रहरूमाझ कोभिड-19 आपतकालीन कोष स्थापना गर्ने प्रस्ताव राखेको छ। कोरोना भाइरस विरुद्ध साझा रणनीति तय गर्न आफ्नो पहलमा भएको सार्कका राष्ट्र तथा सरकार प्रमुखहरूको भिडियो कन्फरेन्समा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोष बनाउने प्रस्ताव राखेका हुन्। यस्तै कोषमा भारतले तत्काल 10 मिलियन अर्थात् 1 करोड अमेरिकी डलर दिने घोषणा समेत गरेको छ। कोषमा जम्मा भएको रकम आपतकालीन कार्यमा जुनसुकै देशले प्रयोग गर्न सक्नेछन्। सार्क देशहरूबीच अनलाइन तालिम तथा साझा सफ्टवेयर बनाउने समेत मोदीको प्रस्ताव छ। यस्तै छलफलमा सबै मुलुकले कोरोना भाइरस विरुद्ध आफ्नो सरकारले गरेको प्रयासलाई जानकारी गराएका थिए। कन्फरेन्सको सुरुवातमै सम्बोधन गरेका भारतीय प्रधानमन्त्री मोदीले सार्क देशमा 150 भन्दा कम देखिएको उल्लेख गर्दै भारतले कोरोना सम्बन्धी जागरुकता अभियान चलाइरहेको जानकारी दिनुभयो। भारतले जनवरीदेखि नै स्क्रिनिङ भइरहेको र कोभिड-19 संक्रमणको सम्भावनालाई मध्यनजर गर्दै विभिन्न देशमा रहेका 1400 भारतीय नागरिकको उद्धार गरिएको पनि मोदीले जानकारी दिनुभयो।
A graded response mechanism. We started screening entry into India from mid-January itself, while also gradually increasing restrictions on travel. The step-by-step approach has helped avoid panic.
यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सार्क राष्ट्रका नेताहरूसँगको भिडियो कन्फरेन्समा सम्भावित महामारीको जोखिमलाई बुझेर त्यही अनुसारको तयारी गरेको बताउनु भएको छ। ओलीले नेपालमा एकजनामा शङ्कास्पद कोरोना देखिएको तर अहिले सङ्क्रमण नरहेको पनि स्पष्ट पार्दै भाइरस प्रवेश हुन नदिन हरेक उपाय अपनाइएको समेत जानकारी दिनुभयो।
High risk of possible outbreak at any time. We remain alert from preventing it. We have taken several measures to enhance our preparedness. Our efforts at the moment are geared towards preventing this disease to enter into our country.
यस्तै बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले कोरोना भाइरस विरुद्ध लड्न सार्क मुलुकहरूले बलियो समन्वय र सहकार्य गर्नुपर्ने प्रस्ताव राखेकी थिइन्। प्रधानमन्त्री शेखले आफ्नो मुलुक सबै सार्क मुलुकसँग यस मामिलामा सहकार्य गर्न तयार रहेको बताइन्। भुटानका प्रधानमन्त्री लोटे छिरिङले कोरोना भाइरस कुनै एक भूगोलमा मात्र सीमित नभएकाले सार्क राष्ट्रहरू एक भएर भाइरसको रोकथाममा लाग्नुपर्ने बताए। यस साथै भाइरस नियन्त्रणका लागि सार्क राष्ट्रबीच प्रविधिको आदान प्रदान हुनुका साथै आगामी दिनमा समेत नेताहरूबीच कन्फरेन्स हुनुपर्नेमा उहाँको जोड थियो। उता श्रीलङ्काका राष्ट्रपति गोतबाया राजपक्षले कोभिड-19 को महामारीसँग जुझ्न क्षेत्रीय संयन्त्र बनाउनु पर्नेमा जोड दिएका थिए। यस्तै पाकिस्तानका स्वास्थ्य मन्त्री डाक्टर जफर मिर्जाले भाइरससँग जुझ्न सार्क सचिवालय नै मुख्य प्लेटफर्म भएको उल्लेख गर्दै सक्रिय बनाउन प्रस्ताव गरेका थिए। यस्तै अफगानिस्तानका राष्ट्रपति अशरफ घानी र मालदिप्सका राष्ट्रपति इब्राहिम मोहम्मद सोलीले समेत सार्कलाई अघि बढाएर सबै देश भाइरस विरुद्ध लड्न एक हुनुपर्ने प्रतिक्रिया दिएका थिए। सन् 2014मा नेपालमा भएको 18औं शिखर सम्मेलनपछि दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क कोमामा छ। कोरोना भाइरसको विश्वव्यापी महामारीले आक्रान्त बनेका बेला सार्कले भने पुनर्जीवन पाउने अपेक्षा सुरु भएको छ। भारत पाकिस्तानको द्वन्द्वले हरेक पटक सार्क अनिश्चयमा पर्ने गर्छ। सन् 2016मा पाकिस्तानमा हुने भनिएको शिखर सम्मेलन स्थगित हुँदै आएको छ। अध्यक्ष राष्ट्रको हैसियतमा नेपालले सार्क जोगाउने प्रयासलाई निरन्तर जारी राख्दै आएको छ। अहिले भारतले नै महामारीका लागि सार्क सक्रिय बनाउने प्रस्ताव जारी गरेपछि नेपालको भूमिका अब अझ महत्त्वपूर्ण हुनेछ। एक रिपोर्ट।
4 वर्ष अर्थात् 2016मै हुनुपर्ने सार्कको 19औं शिखर सम्मेलन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपेक्षाले धकेलिँदै गएको छ। त्यही कारण सम्मेलन निष्क्रिय छ। सक्रिय बनाउन अध्यक्ष राष्ट्रको हैसियतमा नेपालले प्रयासलाई जारी राख्दै आयो। शुक्रबार भारतीय प्रधानमन्त्री मोदीले ट्विट मार्फत कोरोना संक्रमणबाट दक्षिण एसियाका जनतालाई जोगाउन छलफलका लागि सदस्य राष्ट्रका प्रमुखलाई भिडियो कन्फरेन्सका लागि आह्वान गरे। आइतबार साँझ कन्फरेन्स मात्र भएन, भारतले आपतकालीन कोष स्थापनाका लागि प्रस्तावसँगै भारतले दिने रकमको पनि घोषणा गर्यो। 5 वर्षपछि भिडियो कन्फरेन्समै भए पनि सार्क शीर्ष नेताहरूबीच सामूहिक संवाद भएको छ। कोरोनाकै कारण भए पनि यो सक्रियता अध्यक्ष राष्ट्रको हैसियतमा नेपालका लागि राम्रो अवसर हो। यही मौकालाई सदुपयोग गर्दै भारत र पाकिस्तानका प्रधानमन्त्रीलाई एउटै मञ्चमा राख्न सक्नुपर्छ। सार्क शिखर संवादको यो पहल कसले लिनु पर्थ्यो भन्ने बहसको औचित्य छैन, किनकि हिजो भारतीय प्रधानमन्त्री मोदीले पाकिस्तानसँग मञ्च सेयर नगर्ने अडान लिएकै कारण 2073 साल मङ्सिरमा इस्लामाबादमा हुनुपर्ने 19औं शिखर सम्मेलन रोकिएको थियो। आतंकवादी हमलामा भारतीय सैनिक मारिएपछि उसले पाकिस्तानमाथि आरोप लगाएर सार्क अवरुद्ध गरेको थियो। त्यसबेला भारतलाई अफगानिस्तान, भुटान, मालदिप्स र बङ्गलादेशले पनि साथ दिएका कारण अनिश्चितकालका लागि सार्क सम्मेलन मात्र होइन, सार्कका अन्य संयन्त्र समेत निष्क्रिय भएका थिए। सार्क अध्यक्षका हैसियतमा नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीले गत असोजमा न्युयोर्कमा सार्क विदेश मन्त्री स्तरीय बैठक राख्नु नै यसबीचको ठूलो उपलब्धि थियो। नेपालले अध्यक्षता गरेको बैठकमा पनि भारत र पाकिस्तानका विदेश मन्त्री सँगै बस्न भने मानेनन्। केही समय अघि र पछि गरेर भने पनि उनीहरूले नेपालको पहलमा साथ दिएका थिए। यसबीचमा नेपालले सार्क अध्यक्षका हैसियतमा पटक पटक यसलाई सक्रिय बनाउन र शिखर सम्मेलन आयोजना गर्न पहल गरिरहे पनि मूलत भारत सार्कप्रति उदासीन मात्र रहेन, नकारात्मकै भन्यौं। उता भारतले भने बिमस्टेकलाई सक्रिय बनाउन चाहन्थ्यो। अहिले बल्ल कोरोना भाइरसको महामारी सार्क बेउताउने राम्रो मौका नेपाल सामु छ। त्यसमा सक्रिय कूटनीतिक पहल गर्दै सार्कका सबै संयन्त्रलाई क्रियाशील बनाउन भूमिका खेल्नुपर्छ। यसबीचमा दुईवटा शिखर सम्मेलन भइसक्नुपर्ने मुख्य गरी भारतको उदासीनताकै कारण हुन सकेनन्, नत्र यति बेला इस्लामाबाद र श्रीलङ्काले पनि शिखर सम्मेलन आयोजना गरिसक्ने थिए। सार्कका अन्य संयन्त्र पनि सक्रिय हुँदा क्षेत्रीय आर्थिक व्यापारिक सहयोग र शान्ति स्थापनामा समेत केही योगदान अवश्य हुने नै थियो।
हामी निरन्तर न्युजमा छौँ। सरकारले कोरोना भाइरसको उपचारका लागि काठमाडौँ उपत्यकामा 3वटा अस्पताल छुट्याएको छ। सरकारले टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग, पाटन अस्पताल, किर्तिपुर अस्पतालमा कोरोनाको मात्र उपचार गर्ने व्यवस्था मिलाएको हो। यस्तै वीर अस्पतालको नयाँ भवनलाई पनि उपचार गर्ने अस्पताल बनाउने तयारी गरेको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले 235 आईसीयू बेड तयार पार्ने बताउँदै उपचारका लागि अस्पताल छुट्याएको जानकारी दिनुभएको छ। संक्रमण भित्रिहाल्यो भने पनि नियन्त्रणमा लिन सक्ने गरी काम भइरहेको भन्दै भयभीत र आतंकित नहुन सर्वसाधारणलाई अपील समेत गर्नुभएको छ।
घोलमेल हुने खालका कार्यक्रमहरूमा संलग्नता नजनाइदिएर यसलाई सहयोग गर्ने कुराका लागि पनि आह्वान गरिसकेका छौँ। काठमाडौँमा करिब 170वटा जति आइसियु सञ्चालनमा रहेको र तत्काल यो स्थितिलाई मध्यनजर राखेर काठमाडौँ उपत्यकाभित्र 120वटा र काठमाडौँभन्दा बाहिर 115वटा गरेर 235वटा आइसियुको व्यवस्था तत्कालै गर्ने कुराका लागि हामी जुटिसकेका छौँ।
मन्त्री ढकालले प्रमुख जिल्लाधिकारी र स्वास्थ्यकर्मीलाई जोखिमपूर्ण अवस्थामा जिल्ला नछोड्न निर्देशन दिनुभएको छ। अस्पतालमा काम गर्ने जनशक्ति र त्यससँग सम्बन्धित व्यक्तिको जोखिमबाट उत्पन्न सबै खालका आतंकलाई हटाउन सरकारको तर्फबाट आवश्यक पहल हुने उहाँको दावी छ।
यो जोखिमपूर्ण काममा संलग्न रहँदाखेरि त्यो जोखिमबाट उत्पन्न हुने सबै खालका भय आतङ्कलाई दूर गराउने कुराको निम्ति नेपाल सरकारको तर्फबाट आवश्यक पहल प्रयत्न हुने विश्वास पनि हामीले दिलाएका छौँ।
बैठकमा सांसदहरूले विद्यालयका सन्दर्भमा उठाएको प्रश्नमा भने मन्त्री ढकालले परीक्षा सकिएपछि नयाँ शैक्षिक सत्र सुरु नहुन्जेल विद्यालय बन्द रहने हुँदा थप निर्णय नगरिएको जानकारी दिनुभएको छ। साथै एसई परीक्षा तालिकाबारे भने संक्रमणको अवस्था हेरेर निर्णय लिने उहाँको भनाइ थियो। कोरोना भाइरस परीक्षणका लागि सरकारले सातै प्रदेशमा प्रयोगशाला निर्माण गर्ने भएको छ। आज बसेको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वयन समितिले निकट भविष्यमा सातै प्रदेशमा BSL 2 लेभलको प्रयोगशाला बनाउने योजनाको साथ अगाडि बढ्ने निर्णय गरेको छ। यस्तै निगरानी र क्वारेन्टाइनको व्यवस्थापन अझ प्रभावकारी गर्दै लैजाने, बिरामीको उपचार र व्यवस्थापनलाई प्रभावकारी तुलाउँदै लैजाने बैठकले निर्णय गरेको छ। यस्तै संघ, प्रदेश र स्थानीय तहबीच समन्वयात्मक ढंगले काम गर्ने विभिन्न समूह र समुदायलाई परिचालन गर्न रणनीति समेत तय गरिएको छ। यस्तै मास्क तथा सेनिटाइजर जस्ता अत्यावश्यक सामग्रीहरूलाई बाह्य मुलुकबाट सार्वजनिक खरिद ऐनको विशेष बन्दोबस्तको आधारले संक्षिप्त पद्धति अपनाएर खरिद प्रक्रियामा अगाडि बढ्ने रणनीति तय भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव नारायण प्रसाद बिरारीले जानकारी दिनुभएको छ। आजको बैठकमा प्रदेश सरकारका मुख्यमन्त्री, सामाजिक विकास मन्त्री, नगरपालिका महासंघ, गाउँपालिका महासंघ, जीसस महासंघका अध्यक्ष, प्रतिनिधि र उच्च पदस्थ सुरक्षा निकायका अधिकारी तथा कर्मचारीहरू लगायतको उपस्थिति थियो। बैठकले नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय सरकारबाट तर्फबाट हालसम्म भएका काम कारबाही र गतिविधिको रूपमा समीक्षा पनि गरेको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। भारतले आजबाट नेपालसँग जोडिएका चार बाहेक अन्य नाका बन्द गरे पनि आयातमा भने कुनै समस्या छैन। तर पनि आवत जावत ठप्प भएको हल्लाले गर्दा काठमाडौँमा उपभोक्ता अनावश्यक खाद्य भण्डारण गर्न व्यस्त छन्। अभाव नहुने पटक पटक भनिरहँदा पनि काठमाडौँमा भने उपभोक्ताको लामै लाइन देख्न सकिन्छ। एक रिपोर्ट।
भारतमा कोरोना भाइरसको सङ्क्रमण बढेपछि नेपालतर्फका मुख्य चारवटा नाकाबाहेक अन्य नाकामा मानिसको आवजावत समेत ठप्प पारेका छन्। तर व्यापार भने पुरानै अवस्थामा सहज अवस्था रहने भारतको गृह मन्त्रालयले जनाएको छ। तर नेपालमा भने मुख्य नाकाबाट व्यापारै ठप्प हुन लागेको हो कि भन्ने त्रास यति बेला बजारमा फैलिएको छ। आम सर्वसाधारणहरू भारतले मुख्य नाकामा कडाइ गरेसँगै सामान किन्नेको थप लाइन लागेको छ। यसभन्दा अघि हल्लाकै भरमा समेत सामान किन्न लाइन लागेर सर्वसाधारणहरू भारत सरकारले नाकामा थप कडाइ गरिदिएसँगै फेरि सामान स्टक भण्डार गर्नका लागि लाइन लागेका छन्।
नुन पाउँछ, अलिक महँगो हुन्छ, यहाँ अलिक राम्रो सस्तो हुन्छ कि भन्ने हो। अब तपाईँलाई अब यो ग्यास पनि सरकारले भन्छ नआत्तिनुहोस् नआत्तिनुहोस्, ग्यास एकदम आएको छ भन्छ, तर ग्यास पाइँदैन। समस्या चाहिँ यो भइरहेछ। मान्छेले एकजना मान्छेले 20-25 केजी नुन राखेको छ, किनभने राख्नुपर्ने बाध्यता पनि छ। सरकारले भन्छ मात्रै, गर्दैन केही, होइन, केही ग्यारेन्टी छैन। त्यस कारणले हाम्रै कारणले यो अभाव भएको हो, होइन। जस्तै एकजनाले 5वटा 6वटा 7वटा ग्यास चाहिँ स्टक राखेको छ, हल्ला छ, अनि सरकार भन्छ नआत्तिनुहोस् भन्छ, केही समस्या भने सरकारले केही पनि गर्दैन फेरि। त्यस कारणले यो समस्या भएको हो।
ओपन ड्युटी चाहिँ अब दिल्ली बजार हो, त्यहीँबाट नै थ्रो भएर यहाँसम्म आइसकेको छु। अनि अब नुन लिनको लागि होइन, अब नुन चाहिँ घरमा सकेको कारणले गर्दा चाहिँ अब नुन लिनको लागि चाहिँ अब साल्ट रेडसम्म चाहिँ आइपुग्यो। अब यहाँ नि अलिकति होलो होला, अलिकति प्रब्लम नपर्ला भन्ने सोचले चाहिँ वहाँदेखि यहाँसम्म आएको छ होइन। अब यहाँ आइपुग्दाखेरि पनि एक घन्टा लाइन बसेर चाहिँ अलिकति सास्ती खेप्नु परिरहेको भएर अब दुःख सुख अहिलेसम्म पाइयो।
स्टोर गरेर राख्नुपर्ने अवस्था लाग्दैन। बेकारमा आफ्नो घरलाई किन गोदाम बनाउन चाहनुहुन्छ? उपभोक्ताज्यूहरूलाई निवेदन गर्न चाहन्छु। चामल लगेर थुपारेर, दाल थुपारेर, ग्यास थुपारेर केही अर्थ छैन। आवश्यक परेको छ भने मात्रै लिएर जानुहोस्, होइन भने घरलाई गोदाम नबनाउनुहोस्। ग्यासको फ्लो पनि धेरै नै राम्रो छ। चाप बढे चाहिँ हो, अब उपभोक्ताले नै अब खरिद गर्न आइदिएपछि पाइएला नपाइएला भन्ने मनमा लागेर आइदिएपछि चाप चाहिँ बढेको हो, तर आत्तिनुपर्ने अवस्था छैन यी वस्तुहरूको स्टकमा।
सरकारले नाकै बन्द भए पनि खाद्यान्न अभाव नहुने र आगामी 6 महिनासम्म पुग्ने स्टक रहेको पटक पटक बताइसकेका छन्। तर आम सर्वसाधारण भने घरमा हुँदाहुँदै पनि स्टक भण्डारण गर्नका लागि भए पनि लाइन लागेर किनिरहेका छन्। यसले सरकारप्रति जनताको विश्वास र भर कति रहेछ त भन्ने कुरा प्रष्ट हुन्छ। क्यामेरामा कान्सु डङ्गोलका साथ पवन तामाङ, काठमाडौँ।
कोरोना भाइरसको महामारी विश्वभर फैलिन थालेपछि मास्क र सेनिटाइजरको खपत पनि बढेको छ। विभिन्न मुलुकहरूले मास्क तथा सेनिटाइजर निर्यातमा रोक लगाएपछि नेपालमा पनि अभाव देखिन थालेको हो। अहिले मास्क र सेनिटाइजर पाउनै मुस्किल पर्छ, तर कतिपय स्थानीय पालिका तथा अस्पतालहरूले आफै मास्क र सेनिटाइजर बनाउन थालेका छन्। एक रिपोर्ट।
ललितपुर महानगरपालिकाले मास्क उत्पादन सुरु गरेको छ। त्यस्तै सेनिटाइजरका लागि नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानको सहयोगमा प्रयास थालेको छ। उता दाङमा पनि बजारमा सर्जिकल मास्क अभाव भएपछि न्यूनीकरणका लागि घोराईमा अल्लोको मास्क उत्पादन हुन थालेको छ। अल्लो मास्क प्रति गोटा 80 रुपियाँ तोकिएको छ।
योबाट उत्पादन हुने मूल्य सबभन्दा पहिले किरिङ घर्थ्यो 100 रुपियाँमा, अहिले हामी मास्क उत्पादन गरेका छौँ 80 रुपियाँमा। किन भनेपछि पर्न त त्यति अलि बढी नै पर्छ, तर सबैले लाउन सक्ने मूल्यमा गरौँ भनेर हामीले 80 रुपियाँमा दिएका छौँ।
अल्लोको मास्क उत्पादनमा स्थानीय सरकारले चासो दिएको छैन। घोराई उपमहानगरपालिका 14 का वडा अध्यक्ष शक्तिराम डाँगीले अल्लोको उत्पादनको आयात र निर्यातमा स्थानीय सरकार तर्फबाट कुनै पनि भूमिका नखेलेको बताउनुभयो।
अल्लोको उत्पादनलाई आयात र निर्यातमा त हामीले कुनै भूमिका खेलेका छैनौँ। हामीले यो व्यवसायलाई चाहिँ अलिकति माथि उठाउनुपर्छ, यो स्थानीय उत्पादन हो।
मोरङमा अस्पतालले नै सेनिटाइजर उत्पादन सुरु गरेको छ। कोशी अस्पतालले सेनिटाइजर अभाव हुन थालेपछि आफैले उत्पादन थालेको हो। विश्व स्वास्थ्य संगठन WHO को फर्मुला र मापदण्ड अनुसार अस्पतालका चिकित्सक र कर्मचारीको सहयोगमा विभिन्न केमिकल प्रयोग गरी 20 लिटर ह्यान्ड सेनिटाइजर उत्पादन गरिएको कोशी अस्पतालले जनाएको छ।
ह्यान्ड सेनिटाइजर बनाउनको निम्ति के के सामान चाहिन्छ त्यो हामीले बजारबाट किनेर एकदमै सस्तो मूल्यमा ह्यान्ड सेनिटाइजरको उत्पादन आजदेखि सुरु गरिरहेको छौँ।
यसैगरी कोशी अस्पतालले 1000 थान डबल लेयर मास्क समेत उत्पादन गरेको छ। ह्यान्ड सेनिटाइजर बनाउन हाइड्रोजन पेरोक्साइड, स्प्रिट र ग्लिसरिन प्रयोग गरिएको छ। अस्पताललाई अत्याधिक मात्रामा ह्यान्ड सेनिटाइजर र मास्क आवश्यक पर्ने भएकाले आफैले उत्पादन थालेको कोशी अस्पतालले जनाएको छ। कोशी अस्पतालमा दैनिक करिब 1500 बिरामीहरू स्वास्थ्य उपचारका लागि आउने गर्दछन्। यसरी स्थानीय आफै सचेत बने मास्क र सेनिटाइजरको सङ्कट नहुने जानकारहरू बताउँछन्।
हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज।
आइतबार मार्च 15 विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा सरकारले उत्पादनमा गुणस्तरीयता, आपूर्तिमा सहजता र उपभोक्तामा विवेकशीलताको नारा अघि सार्दै उपभोक्ताको अधिकारको लागि प्रतिबद्ध रहेको जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा दैनिक उपभोग्य वस्तु र सेवा अवरुद्ध गर्ने जोसुकैलाई पनि कारबाही हुन सक्ने बताउनुभयो।
आफ्नो अधिकारको संरक्षण गर्न प्रशिक्षित बनौँ, अधिकारलाई प्रयोग गरौँ। यो सबै जिम्मेवारी फलानाको हो नभनौँ, आफ्नो ठाउँबाट जिम्मेवारी बोध गर्दै अघि बढौँ। यही उपभोक्ता यो दिवसको उपलक्ष्यमा मेरो हार्दिक अपिल छ, शुभकामना छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उपभोक्ता हक अधिकारको क्षेत्रमा क्रियाशील रहेको भन्दै टेलिभिजन पत्रकारिताको तर्फबाट न्यूज 24 टेलिभिजनका पत्रकार नवराज चालिसलाई सम्मान गरेको छ। नयाँ पत्रिकाका अजित अधिकारी, अनलाइन खबरका नवीन ढुङ्गाना, रेडियो सगरमाथाकी उर्वशी बस्नेतलाई सम्मान गरिएको थियो। मन्त्री भट्टले उपभोक्ता हक अधिकारको क्षेत्रमा क्रियाशील रहेका विभिन्न सङ्घ संस्थाका उपभोक्ता अधिकार कर्मीलाई सम्मान गर्नुभएको थियो। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले सरकारले उपभोक्ता अधिकारको लागि प्रतिबद्ध रहेको उल्लेख गर्दै बजारमा उपभोक्ता मैत्री बनाउन आवश्यक भएको बताउनुभयो। पूर्व सचिव कृष्णहरि बास्कोटाले सरकारको अनुगमनकारी निकायहरूले जनताको विश्वास कमाउन नसकेको टिप्पणी गर्दै सरकारले उद्योग वाणिज्य तथा चेम्बरका ठूला व्यापारीलाई कारबाही गर्ने हिम्मत गर्नुपर्ने बताउनुभयो।
बजारमा कुनै किसिमको हरकत गरेका छन् त्यसलाई वाणिज्य विभागले रात बिहान कुनै बेला नभनोस्, ठाउँका ठाउँ च्याप्प समातोस्, त्यसलाई जे कारबाही गर्न पर्ने हो त्यसलाई तुरुन्त झुन्ड्याइहालोस् भन्ने आम जनताको भनाइ थियो। यसमा जति नेत्रले खुट्टो कमाउनुहुन्छ त्यति नै म यसको मान्छे होइन उसको मान्छे होइन भनिरहे पनि यसको पार पाउन सकिँदैन। सरकारी मान्छेले विश्वसनीयता गुमाए, अरू केही होइन।
सचिव चन्द्र घिमिरेले सरकारी निकायको अनुगमनलाई बलियो र प्रभावकारी बनाउनु सरकारी संयन्त्र बलियो हुनुपर्ने बताउनुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीले बजारमा उपभोक्तालाई ठगी गर्ने साना ठुला सबै खालका व्यापारीलाई कारबाही गर्ने बताउनुभयो। उपभोक्ता अधिकार कर्मीहरूले भने सरकारको अनुगमन फितलो र कमजोर भएको हुँदा बजारमा कालाबजारीको बिगबिगी बढेको आक्रोश पोखेका छन्। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश मोर र चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले सरकारी अनुगमनको निरन्तर नभएको गुनासो गर्दै बजार अनुगमनलाई सशक्त बनाउन जोड दिएका छन्।
अब एउटा रोचक प्रसङ्ग।
अमेरिकाको पिट्सबर्ग मेडिकल सेन्टरमा अनौठो घटना भएको छ, जहाँ एक 61 वर्षीय वृद्ध महिलाको शरीरमा पिसाबको सट्टा अल्कोहल बनिरहेको छ। यी महिला केही वर्षदेखि सिरोसिस र डायबिटिज रोगसँग लडिरहेकी थिइन्। पिसाबको सट्टामा अल्कोहल आएपछि उनलाई अस्पताल भर्ना गरिएको छ। डाक्टरहरूले यो समस्यालाई आटो ब्रेभरी सिन्ड्रोम भनेका छन्। ती वृद्धाको लिभर ट्रान्सप्लान्ट गर्नुपर्ने थियो, तर डोनर नमिलेका कारण ट्रान्सप्लान्ट ढिलाइ भएकोले पिसाबमा अल्कोहल बनेको डाक्टरहरूले बताएका छन्। हाल उपचार गराइरहेकी उनको जाँच गर्ने डाक्टरले पिसाबमा अल्कोहल आएको आफ्नो करियरको पहिलो घटना भएको बताएका छन्।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सार्क सदस्य राष्ट्रबीच भिडियो कन्फरेन्स, कोभिड-19 सार्क आपतकालीन कोषको स्थापना गर्ने मोदीको प्रस्ताव, 1 करोड डलरको सहयोग घोषणा।
We started screening entry into India.
Video कन्फरेन्समा पनि उठ्यो सार्कलाई सक्रिय बनाउनु पर्ने माग। अध्यक्ष राष्ट्रको हैसियतमा नेपालको भूमिका महत्त्वपूर्ण बन्दै।
कोरोनाको उपचार गर्न 3 अस्पताल तोकियो, 235 आईसीयू बेड थपिने, स्वास्थ्य सामग्री नभएको प्रदेश सरकारको गुनासो।
जोखिमबाट उत्पन्न हुने सबै खालका भय आतङ्कलाई दूर गराउने कुराको निम्ति नेपाल सरकार।
सीमा बन्द हुँदा सामान आयात नहुने त्रासमा काठमाडौँ खाद्यान्न जोह गर्नेको लाइन। सरकार भन्छ नाका बन्दले आयातमा असर गर्दैन।
हल्ला छ। अनि सरकार भन्छ नआत्तिनुहोस् भन्छ, केही समस्या भने सरकारले केही पनि गर्दैन।
र मास्क र सेनिटाइजरको अभाव भएपछि स्थानीय तहले सुरु गर्यो उत्पादन, सस्तो मूल्यमा बिक्री गरिने।
सामान चाहिन्छ त्यो हामीले बजारबाट किनेर एकदमै सस्तो मूल्यमा ह्यान्ड सेनिटाइजरको उत्पादन आजदेखि सुरु गरिरहेको।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि आजको प्रश्न, कोरोना भाइरस कोभिड-19 को सम्भावित संक्रमणबाट जोगिन नेपाल र प्रभावित देशहरूबीच हुने हवाई उडान रोक्ने सरकारी रणनीतिलाई ताली दिनुहुन्छ कि गाली? ठिक छ भन्नेले ताली र छैन भन्नेले गालीमा हाम्रो पात्रोको एपमा गएर भोट गर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।